1000वटा सिडी सेल गरेको होला मैले, 500 जस्तो। मैले सिडी बेचेँ क्या, बिक्री भयो त्यति बेला। अब त्यति बेला हेर, कन्सर्टतिर कता कता गएर गर्दा पनि मान्छेले अचम्मै मान्थ्यो नि त, नयाँ कुरो हुन्थ्यो नि त। पछाडिबाट धेरै धेरै आउनु थालेर मान्छेले किन्नु छोडेको त।
हजुर, हजुर।
सुरुमा त त्यो एल्बम चाहिँ फर्स्ट एल्बमै हो, रिसेटल भइसकेपछि बनेको एल्बम चाहिँ भुटानिज डायस्पोरामै फर्स्ट एल्बमै हो त्यो।
First album.
त्यहाँदेखि लगत्तै हाम्रो दीपक दसनामी भाइले पनि निकाल्नुभयो। अनि त्यति बेला चाहिँ मैले लगभग मेरो लगानी त्यो सिडी बेचेर उठेको थियो। अनि 2 पनि बनिएको छ, 2मा पनि बेस्ट बेस्ट गानै छ। तर त्यति बेला जुन हिसाब त्यो मेहनत थियो त्यति बेला।
मेहनतहरू थियो डेडिकेसनहरू।
डेडिकेसन थियो। अनि फोकस त्यसमै थियो।
एउटा एनर्जी एनर्जीहरू।
होइन, एनर्जी थियो। अनि गीत पनि राम्रो राम्रो कम्पोजिसन, फ्रेस।
फ्रेस थियो।
थियो। अनि जसरी सन्तोषजीले मिहिनेत गरिदिनु भयो, त्यसले गर्दाखेरि धेरै एफएममा टप 1सम्म पनि बज्यो क्या। त्यति बेला त एफएममा ऱ्याङ्किङ हुन्थ्यो नि त।
ऱ्याङ्किङ हुन्थ्यो। फरमाइस पनि आउँथ्यो, यो गीत चाहिँ बजाइदिनु पर्ने भनेर कहाँ कहाँबाट आउँथ्यो नि त्यो।
फरमाइस आउँथ्यो। अनि साथीभाइले तिम्रो गाना त अब यहाँबाट घुम्दै जाँदाखेरि तिम्रो गाना त बज्दै थियो त भन्ने खालको सुनिन्थ्यो।
कस्तो आनन्द हुन्थ्यो।
आनन्द आउँथ्यो। अनि त्यो जे होस् ह्याप्पी फिल मोमेन्ट थियो त्यो एल्बम।
त्यो बेलामा त एउटा गीत कसैले आफ्नो गीत बज्नु नै सबैभन्दा ठुलो कुरो थियो, होइन?
हो।
अझै त्यहाँबाट थाहा हुन्थ्यो कि मेरो गीत सबैलाई रुचाइएको रहेछ, मन परेको रहेछ भन्ने कुरा त्यहाँबाट इन्करेज, त्यो कमेन्ट भनेको पनि त्यही हो, सेयर भनेको पनि त्यही हो, सब्सक्राइब भनेको पनि त्यही हो नि त हाम्रो लागि त, होइन दाइ? तर अहिले चाहिँ अब युट्युबको जमाना छ है दाइ।